र अब म कविता भन्न लागेको छु मेरी आमा। शिरमा सेता हिउँको पगरी बेरेकी, लाली गुराँसको पछ्यौरीले हिउँ ढाकेकी, हरियो बुट्टे पहाडको धोती बेरेकी मेरी आमा। धानका पहेँला गहना छन् घाँटीमा, नाकमा सुनाखरी बुलाकी र फुली, पहेँला मकैका मुन्द्रा दुई कानमा, सधैँ वेद मन्त्रमा मुक्त हुन मन पराउँछिन् मेरी आमा। काखमा हरिया वनपाखा बोक्छिन्, काँधमा पहाडको थुम्की राखी कोइलीको सुरिलो स्वरमा लोक भाका उराल्छिन्। डाँफे मुनालको तालमा सारङ्गी र मादल ठोक्दै कम्मर भाँच्दै नाच्छिन् मेरी आमा। कोशी गण्डकी र कर्णालीको बेजोड ध्वनिसँगै आफ्ना सन्ततिको मुहारमा उज्यालो छाओस् भन्ने कामना गर्छिन्। सन्तानको प्रेममा डुबेकी आमा सन्तान लाखा पाखा भौतारिएको कुरा उनका प्रेमिल चक्षुले हेर्न सक्दैन। आफ्नै पाखुरी चलाई आफ्नै बारीको गुन्द्रुक ढिँडो खान मन पराउँछिन्। एक सुन्दर रूपवती देवीको रूपमा देख्छु म मेरी आमालाई। आफ्नो छरछिमेकीहरूसँग कटुता राख्न चाहन्नन् मेरी आमा। मेरी आमा स्वतन्त्रता र स्वाभिमानलाई सधैँ अटल राखी सन्तानलाई सुखी देख्न चाहन्छन्। मेरी आमा संसारकै एक महान नारी हुन्। त्यसैले मेरी आमा मेरो जन्मभूमि पुण्यभूमि हो। म सधैँ मेरी आमालाई दुई कर जोडी नमन गर्दछु। माथ भुइँमा राखेर मेरी आमाको जय जय होस् भन्छु। मेरी आमाको जय जय होस् भन्छु। धन्यवाद।